सेवा नमस्ते गाइस, आज चाहिँ टक्कसँगले म चाहिँ यहाँ पुरानो ठिमीको होइन, टक्कसँगले सूर्यविनायक भन्ने मन्दिर घुम्न आएको छ है गाइस, घुम्न होइन दर्शन गर्न गाइस होइन। टक्कसँगले यस्तो छ है, सिँढी यता देखिँदैछ है, माथि देखिँदैछ मन्दिर होइन गाइस। टक्कसँगले अब म चाहिँ मन्दिरतिर जान्छु है त गाइस होइन। टक्कसँगले ल म चाहिँ लागेँ है त गेटतिर। टक्क यहाँबाट चाहिँ सिँढी सिँढी रहेछ होइन, फेदमा केराको बोट, यहाँ चाहिँ सूर्य बिनायक मन्दिर भन्ने ब्यानर थियो अनि टक्कसँगले यस्तो छ है।
ल यताबाट चाहिँ नयाँ ठिमी जान्छ होइन, यताबाट चाहिँ कता जान्छ थाहा भएन। यताबाट चाहिँ पुरानो ठिमी, अनि यो पनि पुरानो ठिमी गाइस। यो चाहिँ सूर्य बिनायक मन्दिरको प्रवेशद्वार। अब चाहिँ म छिर्छु है त गाइस, एकदमसँगले माथि होइन, टक्कसँगले यो चाहिँ पुरानो ठिमीको सूर्य बिनायक मन्दिरतिर जाँदैछ त गाइस। ऊ पर पनि मन्दिर रहेछ गाइस, ऊ दामी छैन त। यहाँ त केराको बोट यस्तो बबाल रहेछ है, रेलिङ होइन। अब चाहिँ टक्कसँगले जाने हो। मेरो पनि पहिलोचोटि गाइस यो सूर्य बिनायक। यहाँको चाहिँ पुरानो ठिमीको अर्को उता सूर्य विनायकको चाहिँ म गएको थिएँ है। सूर्य विनायकको गणेश मन्दिर चाहिँ म गइसकेको होइन। आज चाहिँ यहाँको पुरानो ठिमीको सूर्य बिनायक रे गाइस। ल यता चाहिँ यस्तो फलिरहेको छ है, त्यसलाई के भन्छ, अमिलो कति छ त यहाँ, यहाँदेखि चाहिँ यस्तो देखिन्छ है गाइस। टक्कसँगले सिँढी चाहिँ यस्तो छ है, सिँढी निस्किसक्यो म। ए यता त भर्खर बनाएको रहेछ त, भर्खर रहेछ नि त मन्दिर त। यहाँ चाहिँ खरखरी। ल यता चाहिँ कहाँ पुग्छ अन्त। ल सूर्य बिनायकको मन्दिर खै त, ए चुप। सूर्य बिनायक मन्दिर चाहिँ यो रहेछ है, पुरानो ठिमीको सूर्य बिनायक मन्दिर चाहिँ गाइस।
ल यो चाहिँ पुरानो ठिमीको सूर्य बिनायक मन्दिर होइन। यो मन्दिरको अगाडि चाहिँ यहाँ मुसा रहेछ क्या, मुसाले लड्डु बोकिराखेको होइन गाइस। टक्कसँगले मन्दिर चाहिँ यस्तो छ, एकदम सुन्दर छ है मन्दिर चाहिँ गाइस। मुसाले टक्क लड्डु बोकिराखेको छ है गाइस। टक्क यो चाहिँ मुसा होइन। अब चाहिँ टक्क भित्र जाउँ है त मन्दिर हेर्न गाइस। भित्रको भगवान् चाहिँ यस्तो हुनुहुन्छ है गाइस, टक्कसँगले होइन। त्यही हो, तपाईँहरू पनि आएर दर्शन गर्नु होला, नत्र भिडियोबाट भए पनि दर्शन गर्नु होला। भित्रको भगवान् चाहिँ यस्तो हुनुहुन्छ है यहाँको मन्दिरभित्रको चाहिँ गाइस होइन। टक्कसँगले मुसा यस्तो छ है गाइस, मुसाले लड्डु बोकिराखेको छ टक्कसँगले होइन। ल यस्तो दामी छ है सूर्य बिनायक मन्दिर चाहिँ गाइस। यो चाहिँ पुरानो ठिमीको होइन, खासै मान्छेलाई थाहा छैन। यता चाहिँ यस्तो शिवलिङ्गहरू छन् होइन, टक्कसँगले शिवलिङ्ग, पानी झर्दैछ, पानी होइन दुध, टक्कसँगले दुध झर्दैछ होइन। टक्क अब यता लाग्यौँ है, यता चाहिँ के छ, यता चाहिँ माता मनोकामना माई रहेछ है गाइस। टक्कसँगले यस्तो छ है। ल यता चाहिँ यस्तो छ होइन, त्यही हो, दामी छ, बबाल छ।
परिवारले पाँचौँ वर्षका यसरी हुँदो रहेछ नि त, पाँचौँ वर्ष कार्यक्रम श्री सूर्य बिनायक भजन हुँदैछ यसरी मन्दिर भइहाल्यो। यसलाई चाहिँ के भन्छ खासमा चाहिँ, यसलाई चाहिँ मलाई त थाहा भएन है, जताततै हुन्छ यस्तो। यहाँनिर एउटा बुद्ध छन् होइन, वरिपरि यो चाहिँ थुप्रो ठाउँ हुन्छ क्या, प्रायः मन्दिरतिर यस्तो हुन्छ। यहाँ पनि छ है दुईवटा, यता चाहिँ पर ओम भने प्रेममा ओम पनि रहेछ। तर जे पनि यहाँदेखि भ्यूहरू चाहिँ दामी देखिँदो रहेछ यो सूर्य बिनायक मन्दिरदेखि चाहिँ गाइज।
यहाँदेखि चाहिँ भ्यूहरू पनि दामी देखिँदो रहेछ है, भ्यूहरू चाहिँ बवाल देखिँदो रहेछ गाइस।
यो पल्लो चाहिँ पुरानो ठिमी होइन त। ल यस्तो छ, ऊ पर घर चाहिँ फेरि बवाल खालको घर रहेछ त हौ। ऊ पर घर चाहिँ होइन, बवाल छैन त। त्यो रातो घर कस्तो बवाल तरिकाले बनाएको छ यो। ल उता।
बाटो चाहिँ ठिमी पुगिन्छ होइन। यहाँ पर पनि मन्दिर रहेछ, यो मन्दिर पनि जानु पर्ला। सूर्य बिनायक मन्दिर चाहिँ यो गाई चाहिँ यो चाहिँ के अरे पुरानो ठिमीको सूर्य बिनायक मन्दिर गाई छ होइन। त्यही हो। ल तपाईँहरूलाई कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिनु होला, दर्शन गर्नु होला, प्रतिक्रिया दिनु होला होइन। त्यही हो। यो चाहिँ पुरानो ठिमीको सूर्य बिनायक मन्दिर है गाई छ। यहाँ चाहिँ भजन कीर्तन पनि हुँदो रहेछ होइन। यता चाहिँ यस्तो छ, ए यस्तो छ है गाई छ। पार्किङ चाहिँ ठुलो उतातिर यस्तो। अब चाहिँ म चाहिँ फर्किदिने। ल दर्शन गर्नु तपाईँहरू पनि सूर्य बिनायक मन्दिरको गाई छ गाइज। ल गाइज, यो चाहिँ सूर्य बिनायक मन्दिर है, पुरानो ठिमीको सूर्य बिनायक गाइज। टक्कसँगले दर्शन गर्नलाई तपाईँहरू पनि। अब चाहिँ म चाहिँ मन्दिर एक राउन्ड घुमेँ न, अब चाहिँ म चाहिँ फर्किदिने हो गाइज। टक्कसँगले यस्तो छ है सूर्य बिनायक चाहिँ। यहाँदेखि भ्यूहरू चाहिँ दामी देखिँदो रहेछ है गाइज टक्कसँगले। यो चाहिँ सूर्य बिनायक मन्दिर होइन, यस्तो छ। अनि टक्कसँगले यहाँ पर पो खतरा देखिँदैछ, अर्को पर पनि मन्दिर रहेछ, सानो मन्दिर। अब म त्यहाँ जान्छु होला हौ। ए यहाँ पनि मन्दिर छ है, अब म त्यहाँ जान्छु टक्कसँगले होइन। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्छ दर्शन गर्नु होला है गाइस। यही हो, बनाइसकेको रहेछ, भर्खर बनिँदै गरेको रहेछ है यो सूर्य बिनायक मन्दिर चाहिँ यहाँको चाहिँ होइन। त्यही हो, मर्मतहरू भइराखेको छ गाइस टक्कसँगले। ल यही भइहाल्यो सूर्य बिनायक मन्दिर होइन टक्कसँगले। यी अब चाहिँ म चाहिँ परतिर गइदिने, पल्लोमा गइदिने हो। ए यता यस्तो छ, यता मनोकामना, यता दियो, यसरी मान्छे पनि बसेको रहेछ है दुईपट्टि भगवान्लाई होइन। स्पेस चाहिँ ठुलो रहेछ, यस्तो छ यता चाहिँ वरिपरि हेर्दा चाहिँ। अब चाहिँ यता यस्तो भइहाल्यो। अब म पल्लोमा जान्छु गाइज टक्कसँगले है त। सूर्य बिनायक मन्दिरलाई बाई बाई। ल मुसा यस्तो छ गाइज। अब चाहिँ म पल्लो मन्दिरमा जान्छु है त गाइज। तपाईँहरू पनि दर्शन गर्नलाई भिडियो बाटो भए पनि ठुलो। ल अर्को चाहिँ यहाँ ठुलो गेट छ होइन, ऊ पल्लो गणेश मन्दिर भइहाल्यो त्यो पल्लो होइन। यहाँ पल्लोमा आइसकेको छु, यहाँ गेट ठुलो गेट छ। यतातिर चाहिँ यस्तो छ है गाइज, बस्ने पार्किङहरू हरियाली छ, एकदम दामी छ होइन। अब टक्कसँगले माथि जाउँ, मन्दिरको नाम चाहिँ थाहा छैन के हो, टक्क अलिकति भिडियो खिच्छु अनि फर्किन्छ है गाइज। ल यता चाहिँ यसलाई के को बोट भन्छ थाहा छैन। यता चाहिँ सिडी बनाएको रहेछ है गाइज। यता बर होइन, धुप्पीहरू यस्तो बनाएको रहेछ है गाइज यहाँ चाहिँ होइन। त्यही हो, एकदम दामी छ है गाइज। ल म चाहिँ यो बाटो होइन, यो बाटो जान्छ है, घुम्नै पऱ्यो नि त होइन। ल यता चाहिँ यसरी धुप्पीहरू रहेछ। ल गणेश मन्दिर देखेको म जान्छु भने कि यो गाइज। ल यता चाहिँ यस्तो छ है। ल शान्ति यज्ञ केन्द्र पनि रहेछ त्यो पर होइन। ल यहाँ चाहिँ यस्तो रहेछ है, यस्तो धुप्पीहरू गाइज। म चाहिँ यता छु, त्यही हो। यता धुप्पीहरू यता चाहिँ थुप्रो रहेछ क्या गार्डन। ए यता तलतिरै फुलहरू फुलिराखेका छन्। पल्लो गणेश भइहाल्यो, यी बर पिपलहरू टक्कसँगले। ए यता चाहिँ यस्तो छ, यता पनि बाटो रहेछ नि त सिडी सिडी। यता ए मन्दिर चाहिँ यो हो। अब चाहिँ यता मन्दिर चाहिँ यो भयो। अब चाहिँ मन्दिरको चाहिँ अगाडिबाट खिचै। ल यहाँदेखि चाहिँ यस्तो देखिन्छ भ्यू। ल यहाँदेखि चाहिँ यस्तो बबाल देखिन्छ गाइज। ल तपाईँहरू पनि आउन सक्छ, बेलुका चाहिँ मजा हुन्छ होला यहाँ होइन। यहाँ चाहिँ यस्तो एक्सर्साइज गर्नेहरू पनि तलतिर रहेछ नि त। ए मन्दिर चाहिँ यो मन्दिर। अब चाहिँ म चाहिँ अगाडिबाट खिच्छु, त्यसपछि फर्किन्छ है त गाइज। मान्छे टन्नै रहेछ। अब म चाहिँ अगाडिबाट अलिकति खिच्छु, त्यसपछि जान्छु। ल पुरानो ठिमीको चाहिँ टक्कसँगले म चाहिँ गणेश मन्दिर घुमेर चाहिँ गणेश मन्दिर अलिकति पर चाहिँ यस्तो गार्डन भएको अर्को मन्दिर छ क्या। मन्दिरको नाम चाहिँ थाहा छैन है मलाई चाहिँ, फेरि यस्तो खालको मान्छे म चाहिँ टक्कसँगले त माथि जान्छु अनि घुम्छु, त्यसपछि फर्किने गाइज टक्कसँगले होइन। त्यही हो गाइज, अब चाहिँ म यता जाउँ कि उता जाउँ हौ, टक्कै यस्तो छ है गाइज। ल यता चाहिँ भइहाल्यो, यता ऊ पर गणेश मन्दिर भइहाल्यो, पर देखिँदो रहेछ होइन गाइज। त्यही हो, दामी छ।
ल गाइज, मैले चाहिँ अघि कुन मन्दिर भनेको थिएँ होइन, अहिले यो मैले मान्छेलाई सोधिसकेँ, यो पनि गणेश मन्दिर नै रे गाइज, यो पनि गणेश मन्दिर है। पुरानो थिमीको चाहिँ टक्कसँगले गणेश मन्दिर, यो यता पनि गणेश मन्दिर, अघिको पनि गणेश मन्दिर, योभन्दा अगाडिको पनि होइन, यो पनि गणेश मन्दिर है गाइज। टक्कसँगले तपाईँहरू पनि दर्शन गर्न आउनु होला पुरानो थिमीको गाइज गणेश मन्दिर। गणेश मन्दिर चाहिँ जताततै छ र के त चाहिँ पुरानो थिमीमा चाहिँ त्यसो भन्दैछ।
ल म चाहिँ यहाँको मन्दिर पनि घुमिसकेँ त गाइज। टक्कसँगले यताको भ्यूहरू चाहिँ दामी देखिँदो रहेछ है, हरियाली यता हरियाली हरियाली छ है, हरियाली गेटै गेट। अनि टक्क मन्दिर पनि त्यहाँ भइहाल्यो। अब चाहिँ म चाहिँ फर्किन्छु, यहाँ मन्दिरको अलिकति खिचेको छु मैले होइन, टक्कसँगले फर्किन्छु। पर चाहिँ यस्तो गेटहरू छ है, यो गेटहरू पनि ठुलो ठुलो होइन। त्यही हो गाइज, दामी छ, तपाईँहरू पनि आउनु होला, एकदम बबाल छ है गाइज, तपाईँहरू पनि घुम्न आउनु।